खगेन्द्र सुनारको अभिव्यक्तिप्रति शिक्षक महासङ्घको आपत्ति, माफी माग्न चेतावनी। नेपाल शिक्षक महासङ्घले प्रतिनिधि सभाको निर्वाचनबाट निर्वाचित सांसद खगेन्द्र सुनारले शिक्षक र शिक्षण पेसाप्रति अभिव्यक्ति अमर्यादित शब्द र व्यवहारप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। महासङ्घका अध्यक्ष लक्ष्मीकिशोर सुवेदी र महासचिव तुलाबहादुर थापाद्वारा जारी विज्ञप्तिमा यस्तो अभिव्यक्ति शिक्षण कर्मचारीको पेसागत मर्यादा र स्वाभिमान विपरीत रहेको र उक्त अभिव्यक्ति स्वीकार नभएको उल्लेख गरिएको छ। सांसद सुनारको अभिव्यक्तिप्रति खेद प्रकट गर्दै उनलाई आफ्नो अभिव्यक्तिप्रति क्षमा माग्न र भविष्यमा यस्ता अभिव्यक्तिमा विचार गर्न समेत आग्रह गरेका छन्। सांसद सुनारले कन्सरी तानेर डस्टरले टाउकोमा हान्ने मास्टरलाई ठाडो खुट्टा पारेर हान्नुपर्छ भन्ने अभिव्यक्ति दिएका थिए। सो भिडियो हाल सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। महासङ्घले शिक्षक र शिक्षण पेसा जस्तो गरिमामय क्षेत्रलाई होच्याउने कार्यले शिक्षा क्षेत्रको विकासमा नकारात्मक असर पुग्ने बताएको छन्। नेपाली शिक्षक कर्मचारीको पेसागत मर्यादा र स्वाभिमानको रक्षाका लागि महासङ्घ जुनसुकै कदम चाल्न तयार रहेको उल्लेख गरिएको छ।